अब श्रीलङ्कामा जाँदैछौँ, त्यहाँ चाहिँ विभिन्न क्लबहरूको चाहिँ एउटा लिग म्याच हुँदैछ। राम्रो रिजल्ट ल्यायो भने चाहिँ नेक्स्ट इयर चाहिँ हाम्रो युकेको टुर हुन्छ क्या, like is a selection tournament हो यो चाहिँ। कम्प्लिटली अन्डर 14को सबै हाम्रो आफ्नै एकाडेमीको प्लेयरहरू हुन्। बेस्ट आफ्नो 15जना प्लेयर चाहिँ हामीले सेलेक्ट गरेर चाहिँ लगेका छौँ। अब इन्टरनेसनल टुर भएपछि एकदमै धेरै नै महत्त्व हुन्छ एउटा प्लेयरको लागि चाहिँ, धेरै कुरा सिकिन्छ त्यहाँबाट। अब उसले एउटा एक्सपिरियन्स पनि लिन्छ, अब डिफ्रेन्ट कल्चरमा गएर क्रिकेट खेल्ने उसले होइन। अनि यो एजमा नेसनल टुर गऱ्यो भने एउटा कन्फिडेन्स लेभल चाहिँ राम्रो बिल्ड गरेर आउँछ बच्चाहरू। टिम चाहिँ डिफ्रेन्ट एकाडेमी, जस्तै तपाईँको इन्डियन टिमबाट पनि एकाडेमीहरू आएको छ, अनि श्रीलङ्कन एकाडेमी पनि भयो, अनि हाम्रो नेपालबाट चाहिँ हामी एकाडेमी गइरहेको छौँ। ट्रेनिङ पनि हामीले राम्रो गरेका छौँ, क्याम्प पनि हामीले अलमोस्ट 2 विक्सको हामीले राख्यौँ, राम्रो रिजल्ट ल्याउनु टार्गेट छ हाम्रो। कम्प्लिटली दुईवटा चाहिँ हामीले 50-50 म्याच खेल्दैछौँ स्टार्टिङमा चाहिँ, अनि त्यसपछि चाहिँ हामीले 4वटा T20 छ हाम्रो।
हामीहरूको प्रिपेरेसन अहिले 2 विक्सदेखि चलाएको छ। सबैजना फर्ममै छन्, राम्रै खेलेका छन्, सबैजना राम्रो पर्फर्म गरेका छन्। अनि हामीहरूले होप पनि राखेर गएका छौँ कि सबैजनाले जित्छन् भनेर। टार्गेट चाहिँ अब जित्ने नै हो, अनि अपोनेन्टहरू पनि अब राम्रै आउँछन्, त्यही पनि अब हामीहरूले त्यो सिचुएसन्स, प्रेसर सिचुएसन्सहरूलाई ह्यान्डल गर्नको लागि पनि राम्रै खेलेको छौँ। खेल्न फर्स्ट टाइम हो यो बाहिर जाने, अब राम्रै फिल भइरहेछ। जितेर आयो भने अब झनै राम्रो फिल हुन्छ। अब वान डे क्रिकेट एकाडेमीलाई होइन होप राख्नु हामीले जितेर आउँछौँ भनेर।
वान डे क्रिकेट एकाडेमीलाई मात्र रिप्रेजेन्ट नगरिकन अब हामीले चाहिँ whole Nepal as a country खेल्न गइरहेको छौँ। सो त्यो चाहिँ हामीलाई एकदमै प्राउड हुन्छ। If you see the condition of our country, हाम्रो कन्ट्रीको कन्डिसन हेर्दा पनि अब फ्युचरमा गएर जब हामी जस्तै अब ठुलो लेभलमा खेल्छौँ, जस्तै डिस्ट्रिक्ट खेल्छौँ, नेपाल खेल्छौँ, त्यो बेला चाहिँ अब हामीले श्रीलङ्कामा गएर अब्रोड गएर हामी गेम खेलेर आएको छौँ, झन् जित्यौँ भने त अभियसली अब यस्तो कन्डिसनमा नि हामीले जितेर आएको छौँ भन्ने फिल हुन्छ। हाम्रो प्रिपरेसन चाहिँ एकदमै राम्रो भएको छ। हाम्रो सबै टिमको प्लेयरहरू नै फर्ममा छौँ। 2 विकसम्म हामीले ट्रेनिङ गरेर आएको छौँ। अनि त्यसमा चाहिँ हाम्रो एकदमै टिम कोअर्डिनेसनदेखि लिएर प्लेयरहरूको फर्म सबै राम्रो छ।
मेरो प्रिपरेसन राम्रो छ, मलाई धेरै राम्रो लागिरहेछ। यस्तो चान्स पाउनुलाई इन्टरनेसनल खेल्नुको लागि राम्रो पर्फर्मेन्स गर्छु जस्तो लागिरहेछ। कन्फिडेन्स जित्छ सर।
यसमा चाहिँ इन्डियाको विभिन्न एकाडेमीहरू पनि आइरहेछन् र श्रीलङ्कन एकाडेमीहरू पनि आइरहेछ। सो एउटा फ्रेन्डली म्याच पनि हुन्छ। बच्चाहरूले त्यहाँ गएर केही सिक्ने अपर्च्युनिटी पायो नि त। सो त्यहाँको स्पोर्ट्सम्यानसिप कस्तो छ के छ सबै लर्न गरेर आउने उद्देश्य हो हाम्रो चाहिँ। 8 दिनको टुर हो, एक दिन म्याच हुन्छ, फेरि रेस्ट हुन्छ, अनि हामी म्याच पनि खेल्छौँ र बच्चाहरू त्यही अनुसार घुमफिर्ने गर्छन्, रमाइलो पनि गर्छन्।
होलिस्टिक डेभलपमेन्ट हो पर्सनालिटी भन्ने हिसाबले चाहिँ क्रिकेटमा चाहिँ उसले पहिला फुटबल खेल्यो, स्विमिङ गर्यो, पछि चाहिँ उसले चाहिँ कन्सन्ट्रेट चाहिँ क्रिकेटमा गरेपछि उसको फ्युचर पनि देखेँ मैले, किनभने he is playing very nicely, empower पनि होस्, अर्को एक्सपोजर पनि होस् र मैले चाहिँ कन्फिडेन्ट पनि बिल्डअप एक्सपिरियन्स चाहिँ हुने भयो। इन्टरनेसनल एउटा एरोमा गएर तपाईँ क्रिकेट खेल्नु भनेको त्यो पहिलो त सफलता त्यही नै हो, चान्स पाउनु नै। दोस्रो कुरो उनीहरूको कन्फिडेन्ट लेभल, स्किल लेभल चाहिँ धेरै बढ्छ जस्तो लाग्छ। त्यो हिसाबले पनि क्वाइट इन्थुजियास्ट।